पूरा भयो किसन सिजापतिको सपना।
हामी आइपुगिसकेका छौँ दर्शकवृन्द, अब हामी पनि सपोर्ट गर्छौँ उनलाई। एकदमै मिठो प्रतिभा छ उनको, हाम्रो टिमले यो कुरा थाहा पाइसकेको छ। दाइ ईन्द्रेणीमा जाने पनि उनको ठुलो सोख छ, के छ, कतिको सम्भव होला?
त्यो त्यही।
धेरै धेरै धन्यवाद छ। कस्तो लागेको छ?
एकदम राम्रो लागेको छ।
एकदम राम्रो लागेको छ नि। घरमा को को हुनुहुन्छ?
बाबा, मम्मी, दाइ हुनुहुन्छ।
अनि माया मिठो पाइएको छ घर, होइन? हो, पढ्न राम्रोसँग पढ्नु है त।
ईन्द्रेणीमा पुगेपछि पुरस्कारको ओइरो। दर्शकवृन्द, केही समय पहिले ईन्द्रेणीमा पुगी गीत गाउने सपना बोकेका दैलेखका भाइ किसन सिजापतिको ईन्द्रेणीमा पुगेर गीत गाउने सपना पूरा भएको छ। गायक मानसिंह खड्काको समन्वय र हाम्रो सपोर्टमा उनी काठमाडौँ पुगेका थिए। आर्थिक अवस्था कमजोर साथै दैलेखको विकट बस्ती ठाँटीकातमा जन्मेका किसनको सपना पूरा हुँदा उनले खुसी व्यक्त गरेका छन्। साथै उनलाई कृष्ण कडेल लगायत विभिन्न व्यक्तिहरूले सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। यो भिडियो हेर्नुहोस्।
बाबु नमस्ते, के छ हालखबर?
एकदम ठिक छ। अनि हजुर कस्तो छ भन्नु त?
ठिक छ बाबु, लास्ट खाजा भएको सुटिङ थियो त खाजा खायो?
खाजा खायो अनि हजुरले खानुभयो?
खायो बाबु।
ए, अनि के छ, ठिकै होला खबर खबरहरू?
ठिकै छ खबर खबरहरू, मलाई चिनेछौ?
मैले चिने छैन।
अहिले मैले चिनाएँ दाइ हजुरलाई। अब एकछिनमा हजुरको भिडियो पनि देखाउँछु। दाइले तिमीलाई काठमाडौँ बोलाउनु भएको छ, जान्छौ त भनेको छु, जान्छु दाइ भनेका छन्।
अनि बिचरा के नि सन्तोषको टाइम भए सन्तोषले लिएर आयो हुन्थ्यो नि बरु।
हेर्नु दाइ, मेरो समय नै छैन, एकजना उहाँकै दाइ पर्ने हुनुहुन्छ, हामी उहाँसँग पठाइदिन्छौँ।
दोहोरी गाउन आउँछ कि नै बाबुलाई?
दोहोरी गाउन आउँदैन खासै, तर प्रयास गर्नुपर्छ।
नै दोहोरी भन्नु नजाने पनि दोहोरी टाइपको गीत त गाउँदो रहेछन् नि, मैले हेरेको थिएँ।
अँ, गाउँछु।
ल एउटा सुन्नुहोस् न हजुरले, यसै यत्तिकै लाइभ पनि फ्याट्टै गाइदिइहाल्छन्। ल एउटा गीत गाऊ भन्दा बित्तिकै गाइदिइहाल्छन्। ल एउटा गाइदिउँ त दाइलाई दोहोरीको टुक्का।
दोहोरी।
ल
हे गाइदेऊ गीत किन बाउ काकी छौ कि त मुखमा पिँडालु राखी छौ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, होइ होइ बोलाउन खोजेको आफ्नै ठानेर।
आवाज त एकदम राम्रो छ क्या।
आवाज राम्रो छ। अनि अब के गरौँ दाइ, हजुरले भन्नुहोस् त, के के कुरामा ध्यान दिनु पर्ला बाबुले, यो यो गर्न सक्छौ भने आउन सक्छौ बाबु भनेर के के भन्नुहुन्छ हजुरले?
टोनमा मिठास छ क्या।
परिवारले भनेर यसरी गर उसरी गर भनेर भन्दा पनि अब अलिअलि यो बाटो हिँड है बाबु, त्यो बाटोमा काँडा छ, यो बाटोमा फुल छ भनेर सिकाउने बाटो हाम्रो हिँड्न सक्नुपर्छ भाइ, होइन?
हुन्छ,
अनि त्यस पछाडि आवाज एकदम राम्रो छ। अब हाम्रो आफ्नै के भन्छ परदेशवासी भएर पनि भयो, अब सन्तोषको ठाउँमा भएर पनि एकदमै नजिकको लाग्यो अब मलाई।
हजुर।
राम्रो छ। म त्यही अब अलिअलि अब आफ्नो अलिअलि देखाउँछु राम्रो राम्रो ठाउँहरूमा, त्यो गरौँला एउटा।
अनि दाइ ईन्द्रेणीमा जाने पनि उनको ठुलो सोख छ, के छ, कतिको सम्भव होला?
त्यो।
छत्रसाईलाई चिन्छौ?
चिन्छु,
उहाँको गीतहरू सुनेका छौ?
सुनेको पनि छु। बर्खा लाइगो बाढी आइगो कर्णाली तारी जा, बर्खा लाइगो बाढी आइगो कर्णाली तारी जा, कि मलाई साथैमा लैजा कि मलाई मारी जा, कि मलाई साथैमा लैजा कि मलाई मारी जा।
वाह वाह वाह, एकदमै। दर्शकवृन्द, आज हामीले उनका केही मिठा रमाइला गीतहरू सुन्यौँ र हामीले आज विशेष गरी उनलाई भेट्नुको दोस्रो पटक भेट्नुको उद्देश्य इन्टरभ्यू लिएर गीत सुन्नु मात्रै थिएन र उनलाई काठमाडौँसम्म लैजानका लागि हामीले एउटा वातावरण सृजना गरिदिनु थियो र हामीले सम्पूर्ण प्रोसेसहरू गरिदिइसकेका छौँ र अब चाँडै नै बाबुलाई काठमाडौँबाट गीत गाएको देख्न पाउनुहुनेछ। यो तपाईँलाई जानकारी गराउँदै अन्तिममा छौँ। अन्तिममा के भन्न चाहन्छौ? दर्शकले हेरिरहनु भएको छ धेरै।
म दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई मेरो भिडियोलाई अहिलेसम्म माया गरिदिनु भयो। म दर्शकहरूलाई पनि एकदमै आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँहरूकै साथ सपोर्टले गर्दा म यहाँसम्म आइपुगेँ।
भो अब नगरास मेरो त्यो दिलमा हुँदैन बास मेरो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ओए ओए बोलाउन खोजेको आफ्नै ठानेर। 3 वर्ष भो आमा म विदेश आएको, त्यही दिनदेखि छु आमा रुँदै भात खाएको, साउदी मलेसिया धन कमाउन साउदी मलेसिया बस्नु है पर्खी, आउँछु म फर्की, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ।
हामी बिदाईको घडीमा छौँ। उनका धेरै सपनाहरू पुरा होऊन् भन्नका लागि हामीले पनि आफ्नो तर्फबाट सपोर्ट गऱ्यौँ र उनलाई काठमाडौँसम्म जाने वातावरण सिर्जना गरेका छौँ र यो अन्तिम प्रहरमा छौँ। हामी यति बेला बस पार्कमा छौँ, गाडी लागिरहेको छ ब्याकग्राउन्डमा। अब केही समयमै उनको गाडी स्टार्ट हुनेछ र उनी सपनाको सहर काठमाडौँ जाँदैछन्। मेरो हातमा खादा छ, म यो खादा ओढाएर उनलाई धेरै धेरै शुभकामना दिन चाहन्छु अनि धेरै प्रगति गर्नुपर्छ। तिमीको अपेक्षा धेरै छ, दर्शकको अपेक्षा धेरै छ, तिमीले त्यो पुरा गर्नुपर्छ है त।
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।